स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र हुँदा हिमाली क्षेत्रहरूमा भने मतदान स्थल सार्नेबारे गृहकार्य सुरु। फागुन महिनामा पनि हिमाली क्षेत्रमा हिउँ तथा जाडो हुने हुँदा अधिकांश मानिसहरू तल बेसीमै रहने भएकोले त्यस्ता ठाउँहरूको मतदान स्थल सार्नेबारे गृहकार्य सुरु गरिएको जानकारी। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सोमबार र मङ्गलबार करेक्सन आए पनि बुधबार भने त्यो क्रम रोकियो। मङ्गलबार 42.58 अङ्क घटेको नेप्से बुधबार 5.38 अङ्कले बढ्यो। आज 11 अर्ब 49 करोड रुपियाँको कारोबार। नुवाकोटको दुप्चेश्वर गाउँपालिकामा बाबु छोरा बीचको झगडा रोक्न खोज्दा एकजनाको मृत्यु। दुप्चेश्वर 1 स्थित घ्वावर चौरका 35 वर्षीय रणबहादुर तामाङको मङ्गलबार राति 9 बजे मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटद्वारा जानकारी। जाजरकोटमा 15 वर्षीय किशोर खिबराज विष्टको मृत्यु प्रकरणमा उनकै 3 जना साथीहरू पक्राउ। 16 वर्ष मुनिका 3 किशोरलाई पक्राउ गरेर विष्टको मृत्यु प्रकरणमा अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका इन्सपेक्टर सुधीर खड्काको भनाई। उनीहरू विरुद्ध जाजरकोट जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर कर्तव्य ज्यान कसुरमा अनुसन्धान अघि बढाइएको जानकारी। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता। राष्ट्रपतिलाई भेट्ने प्रधानमन्त्री कार्की आज बिहान 10:30 बजे शीतल निवास पुगेर आधा घण्टा भेटवार्ता गरेको जानकारी। उनीहरूबीच पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचन केन्द्रित कुराकानी। फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको सुरक्षामा परिचालन गर्न 61वटा जिल्लामा निर्वाचन प्रहरी छनौट। यसपटक निर्वाचन प्रहरीमा भर्ना हुन 2,11,727 जनाको आवेदन। निर्वाचन प्रहरी चाहिए भन्दा थोरै दरखास्त परेका 16 जिल्लामा नतिजा प्रकाशनको तयारी। नेपाली काङ्ग्रेसद्वारा आसन्न प्रतिनिधि सभा निर्वाचन लक्षित गरी 7 प्रदेश, 77 जिल्ला र 165 क्षेत्रीय कार्य समिति गठन गर्न परिपत्र। केन्द्रीय निर्वाचन परिचालन समितिका संयोजक विश्वप्रकाश शर्माले पार्टीको विजय अभियान व्यवस्थित बनाउन सबै तहमा समिति र संरचना गठन गर्न परिपत्र गरेको जानकारी। परिपत्रमा निर्वाचन व्यवस्थापन सचिवालय, प्रचार प्रसार, महिला, युवा, श्रमिक, कृषि, धार्मिक, निजी क्षेत्र लगायत एक दर्जन समिति गठन गर्ने व्यवस्था उल्लेख। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय सभा सदस्य निर्वाचनको प्रतिवेदन पेश। 11 माघमा सम्पन्न राष्ट्रिय सभा सदस्य निर्वाचन परिणाम सहितको प्रतिवेदन आयोगले राष्ट्रपति पौडेल समक्ष पेश गरेको जानकारी। निर्वाचन नजिकै गर्दा पनि देश असहज परिस्थितिमा रहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा माओवादीका नेताहरूलाई पार्टीमा स्वागत गर्दै उनले देशमा अझै अर्को दुर्घटना हुन सक्ने प्रचण्डको जिकिर। भारतको महाराष्ट्रको बारामतीमा बुधबार बिहान उपमुख्यमन्त्री अजित पवार सवार निजी चार्टर्ड विमान दुर्घटनाग्रस्त। बारामती विमानस्थलमा अवतरण गर्ने क्रममा विमान रनवेबाट चिप्लिएर दुर्घटना भएको जानकारी। बागलुङ र पूर्वी रुकुमको सीमावर्ती क्षेत्रमा परेको भारी हिमपातका कारण मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध। भूमि गाउँपालिका 1 स्थित पाती हाल्ने क्षेत्रमा झण्डै 2 फिटसम्म हिउँ जमेपछि यातायात ठप्प भएको जानकारी। चिसोका कारण सडकमा अल्पत्र परेका यात्रुहरू बिचल्लीमा। हुम्लामा फेरि हिमपात सुरु। सदरमुकाम सिमकोट र उत्तरी क्षेत्र नाम्खा गाउँपालिकामा हिमपात भएको जानकारी। हिमपातले कृषकहरूलाई राहत महसुस, तर जनजीवन भने कष्टकर। निर्वाचन आयोगले निर्वाचन आचार संहिता अनुगमनका लागि तोक्यो अनुगमन अधिकृत। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार जिल्ला स्तरमा आचार संहिता अनुगमनलाई प्रभावकारी बनाउनका लागि सहायक प्रमुख जिल्ला अधिकारीलाई तोकिएको जानकारी। बारामा धारिलो हतियार प्रहार गरेर आमा छोराको हत्या, बुबासहित 3 जना घाइते। बाराको परवानीपुर गाउँपालिका 1 रहरियाडीको 32 वर्षीय रामेश्वर मण्डल र उनकी आमा 52 वर्षीय सुमित्री देवीको हत्या भएको जानकारी। एकजना व्यक्ति घरभित्र पसेर धारिलो हतियार प्रहार गरी अन्धाधुन्द हतियार प्रहार गरेर ज्यान लिएको बाराका एसपी नरेन्द्र कुँवरको भनाई। अमेरिकाका एक सङ्घीय न्यायाधीशद्वारा इमिग्रेसन एन्ड कस्टम्स इन्फोर्समेन्ट आइसका प्रमुखलाई अदालतको अवहेलना गरेको भन्दै चेतावनी दिँदै उनलाई अदालतमा उपस्थित हुन आदेश। आइसमाथि कुनै पनि व्यक्तिलाई हिरासतमा लिएपछि निश्चित समयभित्र अदालतमा पेश गर्नुपर्ने नियम भए तापनि एजेन्सीले त्यसको पालना नगरेको आरोप। सोलुखुम्बुको महेन्द्र ज्योति पूर्व विद्यार्थी मञ्च फराकको आयोजनामा 15औं खुम्बु लोसार कप फुटबल प्रतियोगिता माघ 24 गतेदेखि हुने। ललितपुरको सातदोबाटोमा रहेको एन्पा कम्प्लेक्समा हुने प्रतियोगितामा आयोजकको एक सहित 8 टोलीको सहभागिता रहने।